समस्याग्रस्त जुन एमाउन्टमा देखियो अहिले जस्तो 23वटामा 45 अरब प्लसको चाहिँ यो दायित्व चाहिँ देखिन्छ। 45 अरबमा चाहिँ 3-4 अरब समथिङको चाहिँ दायित्व सेटल भएको देखियो र त्योभन्दा बढी अहिले सेटल भएको भनेको 4 अरब 12 करोडको सेटल भयो। यो अहिलेको कायम समिति र योभन्दा अगाडिको समितिले गर्दा यो समितिले 3 अरब 29 करोडको सेटलमेन्ट गरेको छ। योभन्दा अगाडिकोहरूले गर्दा 4 अरब 12 करोडको सेटलमेन्ट भयो र त्यसरी हेर्दाखेरि अहिले पनि थुप्रै सेटलमेन्टहरू चाहिँ बाँकी छ, थुप्रै एमाउन्ट बराबरको चाहिँ सेटलमेन्ट गर्नुपर्ने अवस्था चाहिँ छ। अब त्यो सेटलमेन्ट गर्नुपर्ने अवस्था भएको हुनाले जस्तो अझै पनि 20वटा यो के अरे समस्याग्रस्त समिति छ। अब थुप्रै बचतकर्ताहरू छन्, जस्तो झन्डै 74,500 बचतकर्ता अझै पनि हुनुहुन्छ। 74,307 भनेको 74,500 चान्चुने भनौँ, त्यतिको सङ्ख्यामा चाहिँ हुनुहुन्छ। भनेपछि अब यो ठुलो सङ्ख्याको सेटलमेन्ट गर्नको लागि, ठुलो एमाउन्टमा गर्नको लागि अब यो चाहिँ यो 7जनाको समितिले अलिक लामो समय लाग्ने खालको स्थिति चाहिँ देखिन्छ। र मैले अहिले अनुभव गरेको कुरा के हो त भन्दाखेरि यो समिति एउटा मात्रै चाहिँ ले छिटो चाहिँ समाधान गर्न नसक्ने खालको चाहिँ लागिरहेको छ मलाई। यो चाहिँ कम्तीमा 4वटा 5वटा भएर त्यस्तो समिति भइदियो भने अरू कर्मचारीको सङ्ख्या पनि थपेर गऱ्यो भने